संस्थागत विद्यालयमा यहाँले जसरी चाहिँ विद्यालय अनुमतिका कुराहरू, कक्षा थपका के कक्षा थप अनुमतिका कुराहरू छन्, अनि तपाईँ चाहिँ भनौँ न संस्थागत विद्यालयमा शिक्षक जसरी चाहिँ त्यहाँ नियुक्त गरिन्छ होइन, सामुदायिक विद्यालयको हकमा त नेपाल सरकारले चाहिँ आफ्नो मापदण्ड अनुकूल नियुक्त गरे हुन्छ, अनि यहाँले पनि नगरपालिकाबाट सबै प्रक्रियाहरू पुरा गरेर नियुक्त गर्नुहुन्छ। त्यसमा समस्या विषय भएन, योग्यताका कुराहरू भए होइन, तपाईँको गुणस्तरका कुरा भए, उसको क्षमताका कुराहरू भए।
हजुर
संस्थागत विद्यालयमा पनि के अहिले हामीले शैक्षिक हब भन्ने बित्तिकै अलिकति शिक्षक मापदण्ड यो हुनुपर्छ है।
हजुर
एकचोटि के कुरा आएको थियो भने संस्थागत विद्यालयमा पनि अध्यापन गर्ने अथवा शिक्षण गर्ने होइन व्यक्तिहरू अथवा शिक्षकहरूमा पनि लाइसेन्स हुनुपर्नेछ अनिवार्य भन्ने कोहलपुर नगरपालिकाले निर्णय गर्यो भन्ने थियो।
एकदम हो।
तर त्यो यता कता यहाँलाई के लाग्छ, हामीले गरेको निर्णय अथवा हामीले चाहिँ निर्देशन गरेको भनौँ न निर्देशित विषयवस्तुहरू प्रयोगमा आए त?
अब हामीले निजी विद्यालयलाई यहाँले भने जस्तै दुईवटा कुरालाई फोकस गरेर हामीले परिपत्र गरेका थियौँ भनौँ न, निर्णय भन्दा दुईवटा कुरा।
ठ्याक्कै दुईटा कुरा
एउटा तपाईँको जति पनि कर्मचारीहरू छ ती कर्मचारीहरूलाई न्यूनतम पारिश्रमिक उपलब्ध गराएको, बैङ्क सिटबाट चाहिँ तलब खुवाएको, तलबी भरपाई र त्यो खालको चाहिँ एउटा प्रोफाइल तयार गरेर तपाईँले कोहलपुर नगरपालिकाको शिक्षा शाखालाई उपलब्ध गराउनु पर्यो भनेर हामीले परिपत्र गरेको एउटा। अर्को कुरो तपाईँले भने जस्तै सबै टिचरहरू चाहिँ विषयगत शिक्षक हुनु पर्यो, क्वालिफिकेसन तपाईँको अपडेट गर्नु पर्यो, जुन विषयगत शिक्षक हो त्यसको क्वालिफिकेसन पुरा भएको, जस्तै निमावि स्तरको हुनु पर्यो, मावि स्तरको हुनु पर्यो, त्यसपछि गएर तपाईँको इन जनरल त त्यो छँदैछ, उहाँहरूको सर्टिफिकेट र तपाईँको एउटा लाइसेन्सको कुरा चाहिँ अपडेट गर्नुहोस्। लाइसेन्स बेगरको टिचरहरूको अनभ्यालिड हुनसक्छ है पछि भन्ने कुरा होइन।
के छ त संस्थागत विद्यालयमा यहाँलाई के लाग्छ, सबै ठाउँमा प्रक्रिया पुरा छ?
अब कुनै कुनै विद्यालयले चाहिँ यो हामीले गरेको निर्देशनलाई पालना गर्नुभएको छ, तर आम स्कुलहरूले यो कुरा चाहिँ पुरा गर्न सक्नु भएको छैन। हामीले अहिले पनि यो श्रावणको महिनाभित्र तपाईँहरूले न्यूनतम पारिश्रमिक तलब खुवाउनुहोस् भनेर हामीले परिपत्र फेरि पनि गरेका छौँ। अब त्यो चाहिँ अपडेट गर्ने कुराहरू चाहिँ के के गर्नुभएको छ, कसो गर्नुभएको छ, हामी चाहिँ अहिले भेरिफिकेसन गर्न जान सकेका छैनौँ। र अबको अनुगमनमा हामीले यदि त्यो पायो भने उहाँलाई फेरि पनि बोलाएर अथवा प्याप्सन एन प्याप्सन क्रिसा सबैलाई बोलाएर तपाईँको यो स्कुल अब त नेमिङ नै गर्ने, नाम नै उनलाई कोड गरेर यो स्कुलले यो चाहिँ कार्यान्वयनमा जान सक्नु भएको छैन, त्यसले गर्दाखेरि यो कार्यान्वयनमा जानका लागि प्याप्सन एन प्याप्सनले पनि यो काम चाहिँ गर्नु पर्यो।